मामाले काम गरिराख्नु भएको छ। उखु काटेर फालिदिनु भएछ। खाँदैनन् कसैले।
हेर, खाँदा कस्तो हुन्छ अनि यो गाउँको लोकल जस्तो हुन्छ, गाउँको लोकल।
यहाँ हाम्रो उखु निकालेर फाल्ने कार्यक्रम हुँदैछ यहाँ कसैले नखाएर। यहाँ तराईमा जस्तो पेल्ने भने कति खानुहुन्थ्यो होला, कति धेरै छ। यो चाहिँ अलग चाहिँ सुकेर यस्तो भइसक्यो।
रोटी बनाएर हाल्ने त पिस्छ नि साह्रो।
के मारे?
मिक्सरमा क्या।
ए पिक्छ मिल्दैन त्यो त बनाउन उसै चाहिन्छ। कहाँ हुन्छ त्यो त, यस्तो अप्ठ्यारो न अखटेको हुन्छ। मामा। के?
10-20 दिनको लागि औषध गर्न पुग्ने भयो।
अँ, यो त हजुरआमाले रक्सी बनाउने अरे, रक्सी थिचेर रक्सी पारेर खाने अरे यसमा। यो त्यही भन्नुहुन्थ्यो अस्ति नै, कस्तो हुन्छ होला रक्सी।
आमामामा।
यहाँ चाहिँ मम्मी र मामा भएर मम्मीको जेठो बाबा बितेको एक वर्ष भएको थियो, त्यही त्यो ठाउँमा गएर फर्किँदै हुनुहुन्छ।
आइपुग्नु भयो।
अनि मामा चाहिँ मलाई भन्दा पनि बाबुलाई हेरेर आउँदै हुनुहुन्छ।
हो।
अनि मम्मी चाहिँ त्यो सामानहरू लिनुहुन्न भनेर, घरमा लिएर राख्नुहुन्न भनेर चाहिँ तलैमा बोतलमा अब रक्सी सक्सी लिनुभएको थियो नि, त्यो लिएर जानुभएको थियो नि, त्यो चाहिँ तलै छोडेर बल्ल माथि आउँदै हुनुहुन्छ।
के खोतल खातल पार्न लाग्नुभयो मम्मी?
यहाँ चाहिँ हजुरआमा यस्तो झ्यालथाङ्ग्रो भएर बस्नुभयो, किनभने हजुरआमा चाहिँ खन्दै हुनुहुन्थ्यो क्या बारीमा खन्ने बेलामा चाहिँ धुलो लाग्छ, अनि यत्तिकै कपडा लाएर बस्नुभएको थियो। अनि मम्मीहरू आएर चाहिँ उताबाट अब केही पाउरहरू पठाइदिएको भए भन्नाले नि पठाइदिनु भएको रहेछ। अनि त्यो चाहिँ उता बाहिर बसेर खानुपर्छ, भित्र बसेर खानुहुन्न भनेर हजुरआमा चाहिँ बाहिर बसेर खाइराख्नु भएको क्या। अनि बाबु चाहिँ यतातिर खेततिर गएर हेरिरहेछ हौ।
के गरेको तिमी? छि, अब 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 छि छि छि, नो नो भनेको हिँड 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 उता छिटो हिँड। नो।
यहाँ चाहिँ भाइले कलर लगाउँदैछ घरको यो बरन्डाको तलपट्टि। अनि घर चाहिँ पुरानो भइसकेको थियो नि त, अनि पुरानो भन्दा पनि कलर पनि लगाएको थिएन कि, कति वर्ष भइसकेको थियो पहिले लगाएको एकचोटि, अनि त्यसपछि लगाएकै थिएन। अनि कालो कालो भएको थियो कि बासी दालले पानीले लागेर अनि पुरै कलरहरू निक्लिसकेको थियो। अनि भाइलाई जोस जाँगर लागेर कलर लगाउँदैछ। आजको भिडियो चाहिँ यति मात्र भयो, फेरि अर्को नयाँ भिडियोमा भेटौँला है त। Bye bye.